रोक्छ भने रोक्ने, गऱ्यो भने त्यसरी हाल्ने। अब के चाहिँ गर्नु? खानु परेन बाली।
बुद्ध शान्ति 3 यानि साबिक 8मा हात्तीको आतङ्कले यस क्षेत्रलाई साह्रै प्रभावित बनाएको छ। किसानहरूले अब खेती गर्न लगभग छोड्ने स्थिति आइसकेको छ। सुपारी बारी, आलुबारी, जयबारी साथै कोला बगान केही रहेको छैन। यो बुद्ध शान्ति 3 यानि साबिक 8 ल हेर्नुहोस्, आलुबारीको कन्डिसन के हाल बनाएको छ, सबै सकिसकेको छ, यहाँ केही छैन। अब हजुरहरूलाई बिस्तारै बिस्तारै सुपारी बारीको पनि परीक्षण गराउँछु। यो कुरामा प्रशासनले पनि त्यति ध्यान नदिएको बुझिन्छ। प्रशासन पनि सिर्फ बाइकमा आएर फर्कन्छ, किनकि तिनीहरू मान्छे हुन्, तिनीहरूलाई पनि केही उपाय लाग्दैन। सानातिना फटाकाटीका भरमा हात्ती भाग्ने छैन। ल्याएर सुपारीको अवस्था हेर्नुहोस्, जयबारीको अवस्था हेर्नुहोस्, पुरा सुपारी बारी सकिएको छ। अब यसबारेमा प्रशासन सरकार के गर्न चाहन्छ, के सोचेको छ, यस क्षेत्रलाई केही राम्रो दृष्टिकोणले हेरिदिनु पर्यो। सुपारीको हालत हेर्नुहोस्, नयाँ लगाएको बिरुवा कति खर्च गरेर लगाइयो। किसानले यसो गरेपछि त कसरी जीविका गर्ने होला। ल हेर्नुहोस्, ल यो जयबारी हो, सुपारी बारी हो। सुपारीको कन्डिसन हेर्नुहोस्। क्षतिपूर्तिको बारेमा पनि के कसो गर्ने हो, कसले गरिदिने हो।